हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण बिन्दु 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटनको क्षणमा आइपुगेका छौँ। म पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई झण्डोत्तोलन गरेर पार्टीको झण्डा, चुनाव चिन्ह र राष्ट्रिय झण्डालाई उत्तोलन गरेर त्यसलाई तिरोहित गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिन हुन आग्रह गर्न चाहन्छु। प्राविधिक सहयोगका लागि हाम्रा केन्द्रीय अनुशासन आयोगका कमरेड भरतराज पहाडीलाई प्राविधिक रूपमा सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। जनसमुदायहरू आफ्नो ठाउँबाट यहीँ रहेर नै यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला जोरदार तालीका साथ। अध्यक्षले रिमोट थिचेर तीनवटै झण्डाहरूलाई माथि माथि फहराउनुहुनेछ, झण्डोत्तोलन गर्नुहुनेछ।
अब साथी भेटेर त्यहाँ बस्ने ठाउँ पुगेको छैन, यसरी बाहिर निस्केपछि त बाहिरै निकालिन्छ है।
झण्डाहरू माथि माथि जाँदैछन्। नेकपा एमालेको अभियान त्यसै गरी माथि माथि जाँदैछ। चन्द्र सूर्य झण्डा माथि उठ्दैछ, त्यसको अर्थ देश बलियो बन्दैछ, राष्ट्रियता बलियो बन्दैछ र सूर्य चिन्ह माथि फहराउँदैछ। अर्थात् अबको 12 महिनापछि नेकपा एमाले फेरि सरकारको नेतृत्वमा फर्किने सन्देश दिइरहेको छ। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष महोदय। यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल हुनेछ। यसको विधिवत समुद्घाटन भएको छ। यो कार्यक्रम चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्ष पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री माननीय कमल थापा हाम्रो कार्यक्रममा सहभागी हुन आइपुगेको छ। उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। पार्टीका आदरणीय अध्यक्ष अहिले हाम्रो झण्डा बोकेको दक्षिणी गैँडाको मस्कट यसको प्रतीक चिन्ह नजिक पुगिरहनु भएको छ। मैले अघि पनि निवेदन गरेँ, गैँडालाई यो महाधिवेशनको प्रतीकमा राखेर हाम्रो पार्टीले हाम्रो जैविक विविधता, हाम्रो पर्यावरण, हाम्रो प्रकृतिप्रतिको मायालाई पुनर्पुष्टि गरेका हौँ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अभियन्ता, यो समृद्धिभित्र, यो सुखभित्र हाम्रा प्राकृतिक र सांस्कृतिक सम्पदाहरू सुरक्षित होउन्। विश्वव्यापी रूपमा आइरहेको, तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनका कारणले हाम्रा जीवन, हाम्रा जगत र हाम्रा सम्पदाहरूमा परेको क्षति कम होस् र हाम्रा यी सुन्दर सम्पदाहरू आउने पुस्तालाई पनि हस्तान्तरण गर्न सकौँ। हामीले यो कुरा प्रतीकात्मक रूपमा बोल्न खोजेका हौँ। मैले अघि पनि भने, फुलको आँखाले फुलै संसार देख्छ, काँडाको आँखाले काँडै संसार देख्छ। हामी चाहन्छौँ कसैको आँखामा पनि काँडाहरू नबसुन्, उनीहरूले फुल जस्तै सुन्दरता अवलम्बन गरून्। हाम्रा अध्यक्ष तपाईहरूलाई अभिनन्दन गर्न, तपाईहरूलाई नजिकबाट निहाल्न, तपाईहरूसँग भेट्न नजिक आइपुग्नु भएको छ। ताली बजाएर उहाँलाई स्वागत गर्न म आग्रह गर्छु। केपी ओलीको विरोधमा जति जति नकारात्मक आलोचनाहरू गरिरहनु भएको छ, उहाँको लोकप्रियता त्यति त्यति बढिरहेको छ। मैले भन्न खोजेको सकारात्मक र रचनात्मक आलोचनाहरू गर्नुहोस्, हामी सदैव स्वागत गर्छौं। तर देश र जनताका निम्ति गएको 73 वर्षदेखि अहोरात्र लडिरहेको पार्टीलाई सुनियोजित ढंगले बदनामी गर्न खोज्दा र देश र जनताका लागि आफ्नो सिङ्गो जीवन अर्पेका नेतालाई नकारात्मक ढङ्गले चित्रण गर्दा त्यसले कसैलाई फाइदा पुग्दैन। यो उपस्थितिले यही भन्छ, नेकपा एमालेको सिङ्गो पंक्तिले यही भन्छ। म धन्यवाद भन्न चाहन्छु पार्टीका आदरणीय अध्यक्षलाई। अब हामी शुभकामना मन्तव्यको सिलसिलामा प्रवेश गर्छौं। हामीले हाम्रा विदेशी पाहुनाहरूलाई भोलि बिहान हाम्रो बन्द सत्रमा सुन्नेछौँ। We will listen the message, solidarity and congratulations from our foreign dignitaries in the tomorrow's closed session. As we are very, very constrained of the time, I would like to request our foreign delegates to be prepared to address the closed session scheduled for tomorrow. आज हामी हाम्रा स्वदेशी पाहुनाहरूको शुभकामना र यो शुभकामनाको श्रृङ्खलामा समयको चाप छ, उहाँ सबै समित हुनुहुन्छ, समय सीमालाई उचित ख्याल गर्नुहुने भन्ने मैले विश्वास लिएको छु। आउने दिनमा शुभकामना मन्तव्यका लागि
के हो भेटियो त्यहाँ? पसिनै पसिना भयो यार, पसिनै पसिना भयो। हो र कता निस्कने?
केन्द्रीय नेतृत्व पंक्ति लगायत यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पवित्र गङ्गा नारायणीको किनारमा नेपाली कम्युनिस्ट आन्दोलनको महासभामा आज सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको तयारीको व्यस्तताका बावजुद आज तपाईँहरू समक्ष पार्टीको तर्फबाट महाधिवेशनको पताकाहरू शुभकामना बोकेर आएको। नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एक प्रमुख शक्ति नेकपा एमाले अहिले देशको सबैभन्दा ठुलो राजनीतिक दल। तपाईँहरूको यो महाधिवेशनलाई देश विदेशका धन्यवाद। पार्टी प्रचार विभाग प्रमुख कमरेड योगेश पटवारी समेतको उपस्थितिमा यो अनलाइन टुर्नामेन्ट समुद्घाटन भएको छ, सुरुवात भएको छ। म खास गरेर ट्राफिक व्यवस्थापन गरिरहनुभएका सुरक्षाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, पूर्वबाट आइरहेका गाडी सौवालभन्दा पूर्वै रोकिएका छन्। अलिकति ट्राफिक व्यवस्थापन गरेर यो कार्यक्रममा आउन चाहने जनसमुदायलाई हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले सम्बोधन गर्ने बेलासम्म यहाँ आइपुग्ने व्यवस्थाका लागि, चुस्त व्यवस्थापनका लागि आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायलाई मेरो विशेष आग्रह छ, हामीले गत वर्ष माघबाट खोप अभियान सुरु गरेका थियौँ। यो अभियानसँगै अहिले कोरोनाको अभियानमा हामीले निकै हदसम्म नियन्त्रण गर्न संक्रमणलाई निकै हदसम्म नियन्त्रण गर्न सफल भएका छौँ, तर पनि ढुक्क हुने अवस्था छैन। त्यसो भएर सबै सहभागीहरूले मास्क चाहिँ अनिवार्य रूपमा लगाइदिनु हुन आग्रह गर्दै अब नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई आफ्नो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट शुभकामना व्यक्त गरिदिनु हुन उक्त पार्टीका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री माननीय उपेन्द्र यादवलाई म आग्रह गर्छु। माननीय उपेन्द्र यादव।
धन्यवाद। नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न मुलुकबाट आउनुभएका हाम्रा पाहुना मित्रहरू र यस दशौं महाधिवेशनमा भाग लिन आउनुभएका सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक एवं आम जनसमुदाय, नेकपा एमालेको दशौं महाधिवेशनको सफलताको लागि जनता समाजवादी पार्टीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो महाधिवेशन सफल रहोस्, सार्थक होस्, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ। अहिले नेपाल ऐतिहासिक मोडमा उभिएको छ। एकातिर नेपालको विविधतालाई एकतामा, एकतालाई विविधतामा कस्ने समावेशी लोकतान्त्रिक संविधानको अभावले शान्ति, संघीयता, सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र समाजवादको राष्ट्रिय लक्ष्य टाढिँदै गएको छ। ऐतिहासिक जनआन्दोलनहरू, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूका उपलब्धिहरूलाई
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष जीव महेश विश्ववासी विभिन्न राजनीतिक दलका सदस्यहरू, विभिन्न मित्र राष्ट्रका संचालनका अगुवाहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, महाधिवेशनमा मेरो जन्मबाट आउनुभएका सहभागी
यहाँ दर्शकवृन्द शान्त बनाउनु है साथीहरू, शान्त बनाउनु। सुनिएन भनेको।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक हार्दिक जय नेपाल। सर्वप्रथम लोकतान्त्रिक संसदीय शासन पद्धतिको उपलब्धि अनुसार 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नुभएकोमा नेकपा एमालेलाई बधाई दिँदै यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यसको अलिकति उन्नतिलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बनाउने जिम्मेदारी पनि नेपालका सबै नागरिकहरूको छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्यको मानवतामा सुशासन गर्ने यस अभियानमा जिम्मेदार राजनीतिको रूपमा महत्त्वपूर्ण सहभागी गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। हामी बीच मतभिन्नताहरू छन्, त्यसैले हामी छलफल गर्न पनि माग गर्दछौँ। तर लोकतान्त्रिक मूल्य र मानवतालाई जीवन पद्धति बनाउनु, कानुनी शासन, जनअधिकार स्थापना गर्दै व्यक्तिगत स्वतन्त्रता सुरक्षा गर्नु, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचको हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको उद्देश्य गौर गर्नुपर्नेछ। देश र जनतासित जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। हामी बीच निरन्तर
रिटर्न हो क्या हो?
हामी बीच विविध विषयमा विभेदका विकृतिहरूलाई हामीले संविधान मार्फत नेपालीहरूका आकृति लगाउने त्यसलाई हामीले सबैले स्वीकार गर्ने प्राथमिकता हुनुपर्दछ।
बुढाको रिटर्न हो? रिटर्न हो। हजुर, त्यही भएर साउन्ड लेस भयो कि।
नेपाली काङ्ग्रेस पार्टी यिनै मूल्य र मान्यताप्रति प्रतिबद्ध छ। हामी दलहरूबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत यी समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमाले अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथी लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ, जेलमा हामी जेलमेटहरू हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको प्रश्न नहोस् भन्ने हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। मेरो नेतृत्वको सरकारले यही मूल्य र मान्यतालाई संस्थागत गर्न प्रतिबद्ध छ। नेकपा एमाले सरकारका विविध बुँदाअनुसार स्थिति बसाल्ने काममा साथ पर्नेछ। मुलुक कोभिड-19को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउन हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकारले लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल, सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा जातीय संस्था र पक्षहरूको हार्दिक शुभकामना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको लक्ष्य र भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्न मेरो पार्टी प्रतिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास जनाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र नेतृत्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। म नेकपा एमालेको यस 10औं अधिवेशनको पूर्ण सफलताको हार्दिक कामना गर्दछु। धन्यवाद। जय नेपाल।